स्वागतम स्वागतम।
नयाँ दिन नयाँ ब्लगमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। आज हाम्रो यो नेपाल मगर सङ्घ इकाइ समिति अर्घौँ पुन मगर समाजघरमा डाक्टर वैज्ञानिक महावीर पुनज्यू आउनुहुने भएकोले यहाँ उहाँको स्वागतको लागि यहाँ बाजागाजासहित सात गाउँलेका समाजका सम्पूर्ण सदस्यहरू यहाँ उपस्थित भएर स्वागतमा जुट्नुभएको छ। महावीर पुन सर उहाँ लामाचौरको कार्यक्रम समाप्तपछि यता अर्गाउँतिर आउँदै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि उहाँलाई स्वागतको लागि हामी बाटोमा लिन जाँदैछौँ।
कुन लाउरे हुने लागेको छ हेरौँ यहाँ चटक्क।
माया फेरि फर्की आउँदिन मेरा शिखा देउराली, तिमीलाई सम्झाँदै सम्झाँदै झरे।
महावीर पुन सरको आगमन भइसकेको छ। अब उहाँलाई स्वागत गरेर भित्र ग्राउन्डतिर लाने कार्यक्रम छ। ल, भित्र प्रवेश हुँदैछ उहाँको गेटबाट यति बेला। ल है, अब हाम्रो यहाँ महावीर पुन सरलाई स्वागत गरेर भित्र लगिँदैछ है। यहाँबाट स्वागत गरेर भित्र लैजाँदै हुनुहुन्छ महावीर पुन सरलाई। यति बेला उहाँलाई स्वागत गरेर भित्र ग्राउन्डमा ल्याइसकिएको छ। यो अर्गाउँ पुन मगर समाजको ग्राउन्डमा तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ सात गौँलेका समाजका महानुभावहरूलाई यहाँ ठुलै भिड लागिरहेको छ।
माल्यार्पण तथा टीका अर्पणबाट हामीले आजको स्वागत कार्यक्रम सुरु गर्दछौँ।
भोट दिनेलाई मात्र होइन, सबैलाई नमस्कार छ। अनि धन्यवाद पनि छ, किनभने यत्रो मान्छे, यत्रो धेरै मान्छेहरू आउनु भएको छ, टाढा टाढाबाट आउनुभयो होला। कसैले घरको आफ्नो नगरी नहुने काम पनि छोडेर आउनुभयो होला। म एउटा जोकर जस्तो उम्मेदवारलाई भेट्नको लागि, त्यसको लागि धन्यवाद छ। अब तपाईँहरू धेरैले मेरो नाम सुन्नु भएको छ। मैले गरेको सानोतिनो खतरा खुत्रुक कामहरूको बारेमा थाहा पनि पाउनु भएको छ। किनभने मैले ठुलो काम गर्न नसके पनि सानो काम, सानो सानो कामहरू आफ्नो बुद्धिले, आफ्नो क्षमताले भ्याएको कामहरू गर्न थालेको त अहिले 33 वर्ष भयो। 33 वर्षमा चाहिँ अब के के गरियो भन्ने कुराहरू लामो एउटा कहानी छ। त्यो किताबको बारेमा तपाईँहरूलाई थाहा छ होला, मैले आत्मकथाको किताब बेच्दै हिँडेको थिएँ भनेर नेपालभरि बेचेको हो। 526 दिनसम्म पश्चिम महाकालीबाट किताब बेच्दै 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 पूर्वसम्म पुगेको हो। 526 दिनमा मैले 2,50,000 भन्दा बढी किताब बेचेर खर्च कटाएर 12 करोड रुपियाँभन्दा बढी जम्मा गरेर अनि त्यो पैसाले कारखाना चलाएको हो। त्यो कारखाना चलाएर मैले नाफा खानको लागि चलाएको होइन, सरकारलाई सघाउनको लागि चलाएको हो। त्यसबाट हामीले केही खाने होइन, 1 रुपियाँ पनि खाँदैन। अब सरकार त्यहाँ कारखाना चलेपछि अब चलिरहेको छ अहिले, अब उत्पादनहरू सुरु हुन्छ, अलिअलि अब सकेको ठुलो औजारहरू त बनाउन सक्दैन, साना साना औजारहरू, साना किसानहरूलाई चाहिने औजारहरू बनाइन्छ, बेचिन्छ सस्तो मूल्यमा सकेसम्म, र नाफा भयो भने त्यो सरकारलाई जान्छ। काठमाडौँबाट साथीहरूले फोन गरेर ल काठमाडौँ आउनु पर्यो, किताब बेच्न बन्द गर भन्न थाले। अनि पछि पछि त मन्त्री बन्न आउनु पर्यो पनि भन्दैन। हाँसो लाग्यो मलाई, एउटा किताब बेच्ने मान्छेलाई मन्त्री बन्न आउनु पर्यो भनेर भन्छन्। मैले भने म मन्त्री बन्दै बन्दैन, म मन्त्री बन्दैन भनेर म बरु किताब बेच्छु भनेर ताप्लेजुङमै किताब बेचिरहेको थिएँ। सुखै दिएनन्। सुख नदिएपछि मैले के गरेँ भने बरु म मन्त्री हुन्न, मैले चिनेको दुई चारजना एकदम राम्रा योग्य मान्छेहरू छन्, उनीहरूलाई यो मन्त्री बनाउनु भनेर मैले चाहिँ नाम पनि पठाइदिएँ। अझै पनि मानेनन्। त्यसैले जबरजस्ती मन्त्री भइयो। तर एउटा कुरा सोचेर मात्रै म मन्त्री भएको थिएँ। कसैले कर गर्ने बित्तिकै मन्त्री हुने बित्तिकै मन्त्री हुने खाले मान्छे होइन म। मैले के भनेर मन्त्री बन्नको लागि स्वीकार गरेको हो भने त्यति बेला देशमा चाहिँ एउटा अनिश्चित थियो, सङ्कट थियो, देश कता जान्छ, के हुन्छ भन्ने कुरा सबैलाई चिन्ता थियो। त्यो भदौको त्यो आन्दोलन हुनेको दिनहरूमा र सबैलाई चिन्ता भएको कुरोमा मलाई पनि त चिन्ता लाग्ने त भइहाल्यो। अनि मैले पनि सोचेँ देश चाहिँ एउटा सङ्कटपूर्ण स्थितिमा छ, यस्तो स्थितिमा म मन्त्री भएर एउटा मन्त्रालय सम्हालेर देशलाई केही सहयोग हुन्छ भने ठिकै छ, ल मन्त्री भइदिन्छु भनेर आएको। हुन्न भन्दा भन्दै पनि मन्त्री हुने कस्तो यो भाग्यमा पनि भगवान्ले के लेखिदिन्छ है, थाहै नहुने रहेछ।
आजको यस चुनाव आफ्नो भोटहरू यतै हाल्ने भए तापनि हामीले दिएर हाम्रो डाक्टर लिक्देन सरलाई अत्यधिक मतले विजय गराउनको लागि पनि हामीले अनुरोध गर्नुपर्ने हुन्छ।
फोटो सेसनपछि यहाँहरूले
ल, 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 बाटो छोड्नु न।
ल, तपाईँ यता आउनु त, यता, यताबाट पैसा दिनु। ल, फोटो खिच्नु ल।
हाम्रो दिदीबहिनी आमाहरूको सबैको आशिष लागोस् हजुरलाई। विजयी हुनु।
कति छ यहाँ?
लालीगुराँस।
के अरे,
हजुर। लालीगुराँस एजु आमा
खर्च भन्नु मैले
हजुर। हामी नै फोटो खिच्छौँ। हामी नै फोटो खिच्छौँ। यहाँ, यहाँ, यहाँ।
पालो पालो गरेर दिने हो कि? एकैचोटि भयो क्या?
भएर पनि उहाँलाई अलिकति उहाँलाई दिँदै हुनुहुन्छ।
हाम्रो
र यो दिनको लागि आमा समूहका अध्यक्षज्यूले दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु।
कर्पाकली युथ क्लबको द्वारा हामी रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। केही रकम हालसालै सम्पन्न भएको कर्पाकली युथ क्लब पाचर युथ क्लबबाट आएको रकमको केही रकम उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। हामीले महावीर पुनज्यूलाई भेट्न पायौँ। आजको दिनको लागि अत्यन्त शुक्रबारको दिन रहेको छ। अब करिब करिब उहाँ बिदाई हुन लाग्नुभएको छ। उहाँलाई अब सानो भिडियो क्लिप लिने कार्यक्रम रहेको हुन्छ। कृपया सबैजना यहीँ रहिदिनु होला। उहाँलाई बिदाई गरिसकेपछि हामीले सानो भिडियो क्लिपको कार्यक्रम रहेको छ। सबैजना रहिदिनु होला।